उहाँले यति सुविधा पाउनु भएको छ कि पुलिसले आफ्नो खाट छोडेर खाटमा सुताइरहेछ र गृहमन्त्रीले पाउने जुन सुविधा छ त्यो सुविधा पनि प्रयोग गरिराख्नु भएको छ। यो कुरा चाहिँ उहाँले बिर्सिनु भयो। त्यसले गर्दा के हो भनेपछि जुन मानवाधिकार हनन भयो भन्ने कुरा छ नि, त्यो कतैबाट देखिन्न। जुन जुम्लामा हस्पिटलको पैसाको जुन जुन के भन्छ त्यसमा मिसएप्रोप्रिएसनहरूको कुराहरू आइरहेछ नि जुन, त्यसले गर्दाखेरि पनि अब यो बाटो मोड्नको लागि र कुरा मोड्नको लागि यो गरेको हो जस्तो मलाई चाहिँ त्यो लाग्छ। अहिले जाने, अदालतले आएर निरीक्षण गर्ने, अदालतले बोलाउने, यी केही ठुलो कुरा होइन। त्यसले गर्दा के हो भने जुन किसिमले हावा पिटियो हो, मलाई के लाग्छ भनेपछि कमजोरी उहाँको जस्तो लाग्छ मलाई, प्रहरीको कमजोरी जस्तो मलाई कति पनि लाग्दैन।
रविको कमजोरी हो है
उहाँको कमजोरी, आफ्नो कमजोरी ढाक्नुको लागि अरू केही नभएपछि जुन अनुसन्धान गर्ने जुन निकाय छ त्यसलाई चाहिँ तपाईँको हिट गर्ने, त्यसलाई चाहिँ कमजोर पार्ने,
भनेपछि दुर्व्यवहार गरियो भनेर उनीहरूले एउटा काल्पनिक कुरा मात्रै गरे हो,
बिल्कुल काल्पनिक गरेको जस्तो लाग्छ मलाई। थुनुवालाई हतकडी लाउनु पर्ने, अरू थुनुवालाई ताला लगाएर भित्र राख्नुपर्ने, उहाँलाई पुलिसको खाटमा किन राख्यो भन्नुहोस् त? पुलिसले छुट्टै कोठामा राखिरहेछ उहाँलाई, यहाँ त कारवाही गर्ने त सम्मानका साथ राखिरहेछ।
सम्मानका साथ राखिरहेको छ उसमा।
त्यो पछि हतकडी पनि लाउँदैन उहाँलाई, जहाजमा नेपालभरि टुर गराइरहेछ उहाँलाई। यो अर्को किसिमले हामीले हेर्नु भने। र अर्कोतिर के छ भनेपछि पार्टीका मिटिङहरू भइरहेछन्, उहाँ के भन्छ पार्टीका कार्यकर्ताहरू गएर मिटिङ गर्छन्, पदाधिकारी गएर, संसदीय दलका मान्छेहरू गएर त्यो मिटिङ गर्छन्, त्यो गर्न पाइन्छ। अरूको लागि त के हुन्छ भनेपछि 12 देखि 2 एउटा टाइम त के हुन्छ भेट्ने, राति पनि गएर भेटिरहेछन्, बिहान पनि गएर भेटिरहेछन्, यस्तो भेट्न पाइन्छ भन्नुहोस् त? प्रधानमन्त्री हाम्रो प्रचण्ड हुनुहुन्छ नि त, उहाँले बिचबिचमा के बिर्सिनुहुन्छ भनेपछि उहाँको टाइममा यो मुद्दाको अनुसन्धान अगाडि बढेको कुरा बिर्सिनुहुन्छ कि।
ओहो,
अर्कोचोटि प्रधानमन्त्री हुनुभयो, उहाँको टाइममा मुद्दा अनुसन्धान सुरु भएको छ, उहाँले के भन्नुहुन्छ भने चाहिँ के भएकै छैन। अहिले आएर के भन्नुहुन्छ बाहिर गएपछि पुलिसले दुःख दिइरहेको छ भन्नुहुन्छ भन्नुहोस् त। त्यसले गर्दा हामीलाई के भयो भनेपछि बोलीको पनि ठेगाना भएन कसैको, होइन? र यसले के देखाउँछ भनेपछि जो अनुसन्धान गर्ने निकाय छ नि त्यसलाई पनि कसैले सहयोग गरिरहेको छैनन् कि। त्यसले गर्दा एउटा इन्डिपेन्डेन्ट निकाय जसमा एकदम चरम राजनीतिकरण छ र राजनीतिक दबावमा छ, त्यसले कसरी अनुसन्धान गरेर होला त्यो आफै तपाईँले कल्पना गरे हुन्छ कि। म पनि प्रहरीमा जागिर इन्सपेक्टरदेखि गएको होइन, हामी देश बनाउँछौँ भनेर आएका होइन, हामीहरू हामी परिवार पाल्न आएका हौँ कि। पहिलो कुरा त्यही हो नि त। किनकि जागिर खाने भनेको तपाईँको पहिलो उद्देश्य के हुन्छ भनेपछि परिवार पाल्ने हो, होइन? आफूलाई चाहिँ राम्रो होस्, भविष्य राम्रो होस् भनेर आएको नि त। त्यो पछि के हुन्छ, काम गर्दै जाने सिलसिलामा व्यक्तिहरू छुट्टै जाने र रिस्क लिँदै जाने कुरा त्यो पछिको कुराहरू आउँछ कि। तपाईँ कालान्तर तपाईँ डेभलप हुँदै जानुहुन्छ, तपाईँले काम पनि गर्दै जानुहुन्छ, होइन? र अहिलेको म जहिले पनि भन्छु तपाईँको, यो प्रहरीलाई जुन नियन्त्रण गर्ने भनेको प्रहरी ऐन र नियमावली छ नि, नियमावली एडहक बेसिसमा छ कि।
मा जागिर खानेहरू चाहिँ देशको लागि होइन, आफ्नो परिवारको लागि मात्रै आउँछन्।
जागिर खानेहरू सबै भन्छु म, चाहे त्यो निजामती होलान्, त्यो जागिर खान आएको हो कि हामीहरू पहिला
राष्ट्र पहिलो होइन, परिवार पहिलो हो।
परि हो नि, त्यो रियालिटी हो त्यो। किनकि पहिला तपाईँ आफू खान सक्नुहुन्न, आफ्नो परिवार पाल्न सक्नुहुन्न भने तपाईँले अरूलाई हेर्ने कसरी भन्नुहोस् त? आफ्नो पेट भर्न सक्नुहुन्न, तपाईँ आफ्नो परिवार पाल्न सक्नुहुन्न, तपाईँ राष्ट्र भनेको त्यो पछि कुरा हो कि। यो चाहिँ रियालिटी हो, जसले तपाईँले गाली गरोस् जे होस् यो रियालिटी हो। र त्यो
त्यसो भए पार्टीको झोला बोक्नै पर्ने हो प्रहरीले पनि, त्यसैले
सबैले बोकिरहेको छ नि त,
रियालिटी।
रियालिटी हो त्यो। एउटा दुर्गा प्रसादजीले आफ्नो हैसियत बिर्सिनु भयो कि। दुर्गा प्रसादजी के भयो त्यो भने चलन छ नि, जहिले पनि बोल्दाखेरि मुख चाहिँ विचार गर्नुपर्छ भन्छु कि, एकदमै छाडा हुनुभयो। जुन उहाँले प्रयोग गर्ने भाषा भनेको तपाईँको पब्लिकमा बोल्ने भाषाहरू होइन, जो पाए त्यसलाई जे पाए त्यो बोल्ने, फोहोर फोहोर गाली गर्ने गर्न थाल्नुभयो। त्यो चाहिँ अपाच्य थियो कि, हामीले हेर्दाखेरि राम्रो थिएन त्यो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्लजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
अब हामी रविको विषयबाटै सुरु गरौँ। रविलाई जुन मानव अधिकारको हनन गरियो र प्रहरीले दुर्व्यवहार गर्यो भनेको छ नि त, रातारात लगियो उनलाई, एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको छ, त्यसमा पनि प्रहरीको दुर्व्यवहार, यो त मानव अधिकारको हनन भयो भनेर भन्दैछन् नि त, जनावरलाई गरिने व्यवहार गर्यो रे प्रहरीले भनेर बाहिरमा आइरहेको छ। के बुझ्नु भएको छ यसमा चाहिँ?
म त्यति मात्रै होइन, उहाँको भनाइ त के छ भनेपछि अपहरण शैलीमा मानवाधिकार हनन गर्यो भन्ने जुन कुरा आयो नि, एउटा कुरा उहाँले के बिर्सनु भयो र इभन उहाँको टोलीले पनि, जब तपाईँ पुलिसको कस्टडीमा हुनुहुन्छ या जब तपाईँ के भन्छ थुनुवाको रूपमा हुनुहुन्छ भनेपछि तपाईँका धेरै अधिकारहरू कर्टेल हुन्छ कि। ती अधिकारहरू के हुन् भनेपछि तपाईँको स्वतन्त्रतापूर्वक घुम्न पाउने अधिकार कर्टेल हुन्छ। तपाईँले स्वतन्त्रतापूर्वक तपाईँ जे पाए त्यो बोल्नुहुन्छ नि, लगायतका धेरै अधिकारहरू तपाईँ कर्टेल हुन्छ, होइन? त्यो कुरा चाहिँ तपाईँले बिर्सनु हुँदैन कहिले पनि। एउटा कुरा त्यो सबैले बुझ्नुपर्ने हुन्छ हामीहरूले कि।
किनकि थुनुवाको पनि अधिकार हुन्छन्। थुनुवाको अधिकार के हुन्छन् भने तपाईँले कुटपिट गर्न पाइएन नि त, तपाईँले जबरजस्ती तपाईँको इच्छामा नभएको कुरा तपाईँको बोलाउन पाइएन नि त, तपाईँले जे बोल्यो त्यही बोल्यो हो नि त। त्यसले गर्दा के हो भनेपछि यसलाई चाहिँ एकदमै मिसइन्टरप्रेट गरियो कि, र मिसइन्टरप्रेट पनि किन गरियो भनेपछि तपाईँले हेर्दाखेरि पनि बुझिन्छ। हामीले कसरी दुई तिनवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ कि। एउटा कुरा त के भनेपछि अनुसन्धान यही तरिकाले अगाडि बढ्यो, अनुसन्धान देशभरि छरिएको छ र पटक पटक उहाँले के भन्छ न्यायालय र प्रहरीमाथि त धेरै पटक अट्याक गर्नुभएको छ उहाँले। कहिले त भन्यो भनेर भन्ने, कहिले के भन्छ हतियार बोकेर इजलासमा गयो भन्ने, कहिले के भन्ने होइन। जबकि उहाँले यति सुविधा पाउनु भएको छ कि पुलिसले आफ्नो खाट छोडेर खाटमा सुताइरहेछ र गृहमन्त्रीले पाउने जुन सुविधा छ त्यो सुविधा पनि प्रयोग गरिराख्नु भएको छ। यो कुरा चाहिँ उहाँले बिर्सिनु भयो। त्यसले गर्दा के हो भनेपछि जुन मानवाधिकार हनन भयो भन्ने कुरा छ नि त्यो कतैबाट देखिन्न, किनकि यो कहाँबाट सुरु भयो चर्को रूपमा मलाई लाग्छ भने, किनकि यो विषय तपाईँले थाहा पाउनुभयो होला। एउटा त के भनेपछि नगरपालिकाले उहाँको परिवार पनि जोडिएको सहकारीको छानबिन गरेर कारवाहीको लागि प्रहरीमा पठाएको छ होइन, एउटा त्यो। र अर्को मैले रिसेन्टली हेर्दा मलाई पनि थाहा थिएन, तर योभन्दा पहिलादेखि नै जुम्लाका केही व्यक्तिहरूले चाहिँ त्यसको बारेमा बोलेको र उ गरेको देख्थेँ मैले। जो जुम्लामा हस्पिटलको पैसाको जुन जुन के भन्छ त्यसमा मिसएप्रोप्रिएसनहरूको कुराहरू आइरहेको छ नि जुन, त्यसले गर्दाखेरि पनि अब यो बाटो मोड्नको लागि र कुरा मोड्नको लागि यो गरेको हो कि जस्तो मलाई चाहिँ त्यो लाग्छ अहिले आएर क्लियरली।
तर रविले चाहिँ त्यसरी आरोप लगाइराख्दाखेरि प्रहरीले चाहिँ होइन हामीले त्यसो गरेका छैन पनि भन्यो होइन, यो झुट चाहिँ कसले बोलिरहेछ, प्रहरीले कि रविले? त्यसो भए
यसमा हामीले शङ्का के पनि किन मान्नु पर्दैन भनेपछि यो इस्यु मन्त्रालयमा पनि पुगिरहेको छ, मन्त्रालयले पनि हेरिरहेको छ। अर्को के छ भनेपछि जुन मानवाधिकार आयोग छ नि, मानवाधिकार आयोगले पनि हेर्छ। र यस्ता इस्युजहरूमा के हुन्छ भनेपछि, किनकि अहिले त यो केस अदालतसँग जोडेको छ नि त, अदालतले पनि क्वेसन गर्छ कि यहाँ त मैले के देखेँ भने मानवाधिकार आयोगले आइजिपीलाई बोलायो, एआइजीलाई बोलायो, कारवाही गरिरहेछ। एउटा चिज सबैले हामी किन बिर्सिन्छौँ भने पुलिस र मानवाधिकार भनेको तपाईँको यो भेटघाट भइरहेको छ कि इस्युजहरू यति आउँछन्, आइजिपीलाई बोलाउने, उसलाई बोलाउने, हामीहरू सालको 50 चोटि जान्थ्यौँ हामीहरू संसदीय समितिमा जाने, मानवाधिकारमा जाने, अदालतले आएर निरीक्षण गर्ने, अदालतले बोलाउने, यी केही ठुलो कुरा होइन। त्यसले गर्दा के हो भने जुन किसिमले हावा पिटियो हो, मलाई के लाग्छ भनेपछि कमजोरी उहाँको जस्तो लाग्छ मलाई, प्रहरीको कमजोरी जस्तो मलाई कति पनि लाग्दैन।
रविको कमजोरी हो
उहाँको कमजोरी, आफ्नो कमजोरी ढाक्नुको लागि अरू केही नभएपछि जुन अनुसन्धान गर्ने जुन निकाय छ त्यसलाई चाहिँ तपाईँको हिट गर्ने, त्यसलाई चाहिँ कमजोर पार्ने,
भनेपछि दुर्व्यवहार गरियो भनेर उनीहरूले एउटा काल्पनिक कुरा मात्रै गरे हो,
बिल्कुल काल्पनिक गर्यो जस्तो लाग्छ मलाई। किन काल्पनिक गर्यो भने अरू कुनै थुनुवा पोखरामा तपाईँ आफै गएर हेर्नुहोस् त, अरू थुनुवा चाहिँ भुइँमा सुत्नुपर्ने, अरू थुनुवालाई हतकडी लाउनु पर्ने, अरू थुनुवालाई ताला लगाएर भित्र राख्नुपर्ने, उहाँलाई पुलिसको खाटमा किन राख्यो भन्नुहोस् त? पुलिसले छुट्टै कोठामा राखिरहेछ उहाँलाई, यहाँ त कारवाही गर्ने सम्मानका साथ राखिरहेछ।
सम्मानका साथ राखिरहेको छ,
त्यो पछि हतकडी पनि लाउँदैन उहाँलाई, जहाजमा नेपालभरि टुर गराइरहेछ उहाँलाई। ए अर्को किसिमले हामीले हेर्नु भने। र अर्कोतिर के छ भनेपछि पार्टीका मिटिङहरू भइरहेछन्, उहाँ के भन्छ पार्टीका कार्यकर्ताहरू गएर मिटिङ गर्छन्, पदाधिकारी गएर, संसदीय दलका मान्छेहरू गएर त्यो मिटिङ गर्छन्, त्यो गर्न पाइन्छ। अरूको लागि त के हुन्छ भनेपछि 12 देखि 2 एउटा टाइम त के हुन्छ भेट्ने, राति पनि गएर भेटिरहेछन्, बिहान पनि गएर भेटिरहेछन्, यस्तो भेट्न पाइन्छ भन्नुहोस् त। त्यसले गर्दा के भनेपछि उहाँले जुन सुविधा पाउनुभयो र जुन किसिमको व्यवहारहरू गरियो त्यसलाई चाहिँ उहाँले मिसयुज गर्नुभएको हो।
मिसयुज मात्रै गरेको।
यो गर्ने नहुने काम हो यो।
तर रविमाथि राजनैतिक प्रतिशोध साधियो र प्रहरीले पनि एउटा प्रतिशोध साधेको जस्तो देखियो पनि भनिन्छ, किनभने बालुवाटार प्रकरणमा चाहिँ जसरी यो माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान लिइयो त्यसरी नै रविलाई गरेको भए भइहाल्थ्यो नि, उनीहरू पनि पूर्व नै थिए त्यति बेलामा त, उनीहरूलाई चाहिँ उनीहरूको हकमा चाहिँ त्यस्तो हुने, रविको हकमा चाहिँ किन कहिले कुन जिल्लामा कहिले कुन जिल्लामा लिने, यो त अलिकति भेदभाव गरेको जस्तो देखियो कि भनेर।
फेरि त्यो र यो घटना फरक छ कि, किनकि त्यो घटनाबारे पनि अदालतमा पनि गएको र अदालतले पनि यसमा छानबिन गर्ने भन्ने कुरा गर्यो, तर राजनीतिक संरक्षणले गर्दा त्यो कुरा कता कता रोकिरहेको छ। आज भएन भने भोलि त हुन्छ नि त्यो कुरा, एउटा हामीहरू त्यो हेरौँ होइन। त्यो घटना र यो घटना फरक छ कि यसमा त के छ भने उहाँको इन्भल्भमेन्ट छ कि जुन अपराध भएको छ अपराधमै उहाँको इन्भल्भमेन्ट छ। त्यहाँ त के छ भनेपछि विभिन्न गभर्मेन्टको मसिनरीहरू प्रयोग भएको छ कि मसिनरीहरू प्रयोग भएको छ। त्यसले गर्दा के छ भनेपछि घटना एउटा भए पनि अलग अलग हुन् तिनीहरू हो। जस्तै माधव नेपाललाई या बाबुरामजीलाई उनीहरूलाई लिएर तपाईँको बयान गराउनु पर्ने हो नि त।
हो, उनीहरूको घरमै गएर बयान लिनुपर्ने,
तर त्यहाँ गएर बयान गरेको होइन, त्यो बयान होइन, त्यो हामीहरू ठाडो कागज भन्छौँ कि बुझ्नुपर्ने एउटा कागजहरू हुन्छ, कागज गराएको हो, त्यो सही हो होइन आफ्नो ठाउँमा छ। र त्यसको बारेमा हामीले आत्तिनु किन पर्दैन भनेपछि किनकि यसको र उसको तुलना गर्नै मिल्दैन, प्रकृति फरक छ।
प्रकृति फरक फरक।
यदि आज भएन भनेपछि पनि अहिले त के छ भनेपछि एकजना पार्टीको अध्यक्ष हुनुहुन्छ, दुईजना पूर्व प्रधानमन्त्री हुन्, त्यो सुविधा उहाँहरूले पाउनु भएको छ, अदालतले बोलिसकेछ, यिनीहरूको बारेमा किन छानबिन भएन, यिनको बारेमा किन बोलिनु भएको छ नि त।
हो,
आज भएन भनेपछि भोलि होला होइन, तर के हो भनेपछि अपराधका प्रकृति चाहिँ फरक छन्,
प्रहरीको व्यवहारमा प्रश्न उठ्यो नि त यसले गर्दाखेरि।
बिल्कुलै छैन व्यवहारमा। किनकि उहाँले त पहिला त भन्नु भन्नुभयो, त भनेको रहन्छ। अहिले त के छ भनेपछि जुन यो इस्यु जुन मिसबिहेभ गरेको, मानवाधिकार हनन गरेको इस्यु त अहिले तपाईँ गभर्मेन्टको एउटा इन्स्टिट्युसन हेरिरहेको छ नि त। त्यसले गर्दा के छ भनेपछि हामीहरू यसमा धेरै हो हल्ला गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनकि भोलि दिन आइहाल्छ कुराहरू यो।
अब सहकारीकै विषयमा कुरा गर्ने भने सत्तारूढ दलका कङ्ग्रेसको धनराजले चाहिँ सिआइबीमा लिखित बयान दिएकै आधारमा चाहिँ उनलाई छोड्ने, ऋषिकेशको एमालेका ऋषिकेशको अनुसन्धान अगाडि नै नबढ्ने, तर रविलाई मात्र किन, आखिर केस त त्यही हो नि भन्दैछ नि त मान्छे। उपसभापति।
उपसभापति हो भन्नुहोस् त, उहाँले पनि फेरि भन्नु होला मेरो मानवाधिकार हनन भयो, मलाई चाहिँ थुनुवामा राखियो, गैर कानुनी के भन्छ तरिकाले गर्यो भन्ने किसिमले भोलि दिन उहाँले पनि ब्लेम गर्नुहुन्छ। त्यसले गर्दा के भनेपछि यस्ता अनुसन्धानमा तपाईँले गरेको व्यवहारले अरू अनुसन्धानमा पनि फरक पार्छ कि, किनकि राजनीतिका ठुला मान्छेहरू यिनीहरू एउटा इन्भेस्टिगेसन फेयरली भइरहेको छ भने फेयरली हुनु दिनुपर्छ कि, किनकि ट्रायल गर्ने भनेको त कोर्ट हो नि त। यी कुराहरू कोर्टले हेरिहाल्छ, त्यो कुराहरू गलत भएको छ सही भएको छैन त्यो त कोर्टले हेर्ने हो। तर के भयो भनेपछि यस्ता व्यवहार हुँदाखेरि के हुन्छ भनेपछि भोलिको दिन यस्ता ठुलो व्यक्ति फेरि समात्यो भने त्यहाँ अनुसन्धान गर्न सहज हुँदैन फेरि पुलिसलाई।
अब पहिलादेखि नै के देखिन्छ भने प्रहरी दबावमै जस्तो देखिन्छ, किनकि भिआइपी भन्ने जुन शीर्ष नेताहरू छन् या अरू ठुला ठुला मान्छेहरूको लागि चाहिँ व्यवहार फरक हुने, प्रहरी पनि दबावमा पर्ने भनेर तपाईँले पनि बारम्बार भन्नुभएको छ होइन। अनि यो प्रहरी दबावमा चाहिँ किन परिरहेको छ त? त्यसो भए प्रहरीको आफ्नो राइट छैन, आफ्नो अधिकार छैन, उसले भन्न पाउँदैन मैले यस्तो गर्नु हुँदैन भनेर?
होइन, पुलिसले पाउँछ, तर के छ भनेपछि यो साउथ एसियामा हामीहरू खास गरी हेरौँ कि तपाईँ के छ भनेपछि एउटा प्रष्ट रेखा छैन कि, सबै एकअर्कासँग जोडेका छन् यहाँ, होइन? फेरि हामीहरू जहिले पनि भन्छौँ तपाईँ करियर डेभलपमेन्टदेखि लिएर हरेक इस्यु कसको हातमा छ भनेपछि राजनीतिको हातमा छ कि। इभन आइजिपी बनाउनु पर्ला, कसलाई बनाउने उनीहरूको हातमा हुन्छ, प्रमोसन कसलाई दिने उनीहरूको हातमा हुन्छ, तपाईँले राख्ने कि लखेट्ने उनीहरूको हातमा हुन्छ, होइन? त्यसले गर्दा समस्या के छ भनेपछि त्यो दबाब कायम हुन्छ। एउटा कुरा त्यो हामीले हेर्नुपर्छ। र अर्को कुरा हामीहरू के बुझ्यौँ भनेपछि यो बसन्त कुँवर आइजिपी हुनुभयो नि अहिले, उहाँभन्दा पहिलाको चरणमा हामीहरू हेरौँ जुन तहका मुद्दाहरू अहिले अनुसन्धान भएको छ, उहाँको मैले तारिफ गरेको होइन, यो कार्यकाल मैले भनेको यो कार्यकालमा जुन तहका अनुसन्धान भएको छन् त्यो तहका व्यक्तिहरूको अनुसन्धान पहिला भएको छैन करप्सनका इस्युजहरूमा।
ओहो, योभन्दा अगाडिको आइजिपीहरूले त्यो गर्न सक्नु भएको थिएन,
होइन, गर्न सक्नु भएको थियो होइन कि गभर्मेन्टले लिएर आयो कि, गभर्मेन्टले पनि जस्तै तपाईँ भन्नुहोस् त यो ललिता निवासको उप प्रधानमन्त्री जोडेका छन्, प्रधानमन्त्री जोडेका छन्, ठुल्ठुलो मान्छेहरू जोडेका छन्, त्यो पछि गृहमन्त्री जोडेका छन्, उप प्रधानमन्त्री जोडेका छन्, सल्लाहकार जोडेका छन्, होइन? अहिले गृहमन्त्री उप प्रधानमन्त्री जोडेका छन् लगायतको तपाईँले सिरियली हेऱ्यो भने यो तहका मुद्दा भनेको प्रहरीले पनि नयाँ भयो कि, जुन तहका व्यक्तिलाई अनुसन्धान गरे यो पनि नयाँ भयो। र जुन यो झट्का सहिरहेछ नि यो त सुरुवाती चरण हो। यो के हुन्छ भने तपाईँको अब यो अनुसन्धान गर्दै 2-4 वर्षपछि यदि यो अनुसन्धान फ्रिक्वेन्टली हुँदै गयो भने के हुन्छ भनेपछि पुलिस पनि सहज हुँदै जान्छ कि। त्यसले गर्दा के भनेपछि हामीले अहिले अचम्म मान्नु पर्दैन। नेपाल जस्तो देशमा गनिमत छ, नेपालमा अनुसन्धान भइरहेछ, अहिले के भन्छ ठुल्ठुला मान्छेहरू जेलमा पनि छन्।
त्यही ठुलो कुरा हो।
त्यही ठुलो कुरा इन्डियामा को थुनेछ भन्नुहोस् त, इन्डियामा एउटा मेम्बर अफ पार्लियामेन्टलाई हात हाल्न सक्दैन त्यहाँ, तपाईँले ठुलो कुरा मात्रै गरेको हुन्न कि इन्डियामा तपाईँको एउटा जिल्लाको सभापति हुन्छ, उसले छुन सक्दैन, एउटा प्रधानलाई छुन 12 वर्ष इन्डियामा। नेपालमा त्यो हक त अधिक छैन त। नेपालमा के भएको छ,
प्रहरी स्वतन्त्र छ उताभन्दा यता
यहाँ दबाव भए तापनि काम भइरहेछ भन्छु म यहाँ। र किनकि इन्डिया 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 भन्छु, भारत हामीले पनि देखेको छ, भारत
अस्थिर सरकार भएर पनि हो कि?
अस्थिर सरकार भएर पनि भयो। र अर्को सबभन्दा ठुलो के भने यो पहिलो प्र्याक्टिस हो कि नेपाल प्रहरीको यो तहको इन्भेस्टिगेसनमा हात हालेको प्रहरी। किनकि तपाईँले ठुल्ठुला व्यक्तिहरूको करप्सनको इस्युहरूमा तपाईँले योभन्दा पहिला हेर्नुभएको थियो, अख्तियारले नै हेर्थ्यो नि त। ऊ प्रधानमन्त्री कसलाई मुद्दा चलाएको छ भन्नुहोस् त, प्रधानमन्त्री कसलाई बयान गराएको छ पुलिसले भन्नु त, छैन नि पुलिसले। त्यसले गर्दाखेरि यो प्र्याक्टिस भएकोले पुलिसलाई पनि कहीँ न कहीँ डिस्कम्फर्ट छ। यो के हुन्छ भने तपाईँले गर्दै गएपछि अनुभव हुने हो नि त। त्यसले गर्दा के भने चाहिँ यो कालखण्ड उसले सिक्दै पनि छ, गर्दै पनि छ, नयाँ किसिमको दबाव प्रभाव आइरहेछन् होइन। र यसले गर्दा के हुन्छ भने चाहिँ बिस्तारै यसमा चाहिँ पुलिस चाहिँ भित्रै जान्छ र 2-4 वर्षपछि के हुन्छ बानी पनि पर्छ। त्यसले गर्दा अहिले असहज भएको कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई।
तपाईँहरू बसन्त कुमार आइजिपी हुँदाखेरि चाहिँ ठुला ठुला प्रकरणहरू बाहिर आए जुन योभन्दा पहिला चाहिँ थिएन भनेर भन्नुभयो नि त होइन। तर यिनै आइजिपी होइन नि त, उसलाई जब रवि लामिछानेमाथि अनुसन्धान भइरहेको थियो पहिलोपटक, त्यति बेलामा चाहिँ उहाँ चाहिँ कुनै पनि त्यो सहकारीमा संलग्न हुनुहुन्न भनेर उहाँले भन्नुभयो नि त होइन। त्यस पछाडि उहाँकै आधारमा चाहिँ प्रधानमन्त्रीले प्रहरीले अनुसन्धान गर्यो, उहाँ कुनै पनि उमा सहकारीमा संलग्न हुनुहुन्न, उहाँ चाहिँ यो आरोप मात्रै हो भनेर प्रधानमन्त्रीले प्रचण्डले पनि भन्नुभयो।
होइन, यो त हो
भनेपछि अहिले आएर फेरि त्यही प्रहरी हो, अहिले चाहिँ रविलाई दोषी देखिरहेछ, प्रचण्डजीले चाहिँ यो राजनीतिक प्रतिशोध हो भनिराख्नु भएको छ।
होइन, यही तपाईँले भन्नुभयो नि, मलाई लाग्छ मलाई कमसेकम जहाँ गए पनि यही कुरा सोध्नुहुन्छ कि प्रहरी भएकोले होला सोध्नुहुन्छ। यो त नैतिक प्रश्न उठ्ने कुरा हो नि त। किनकि अहिले पनि म मिडियामा हेरेको छु, हरेक ठाउँमा क्वेसनहरू आइरहेको छ, नैतिक प्रश्न उठ्ने हो। मैले उहाँले भनेको होइन कि उहाँको कार्यकाल मैले भनेको हो। उहाँको कार्यकालमा विभिन्न गृहमन्त्रीहरू भए, यसमा चाहिँ के छ, सरकारको सपोर्ट पनि हो नि त, सरकारको सपोर्ट भयो, पोलिटिकल पार्टीको सपोर्ट भयो, तर कार्यकाल मैले उहाँले भनेको जुन तपाईँले कुरा गर्नुभयो नि, यो हरेक ठाउँ सोधिन्छ र हरेक ठाउँ चर्चामा छ कि पहिला चाहिँ के पनि इन्भल्भमेन्ट छैन भनेर भन्ने, अहिले चाहिँ तपाईँको उहाँकै युनिटले मुद्दा चलाउने, यो त नैतिक प्रश्न हो कि एकतिर त्यो। र अर्कोतिर अहिले हेर्नु त हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्ड हुनुहुन्छ नि त, उहाँले बिचबिचमा के बिर्सिनुहुन्छ भनेपछि उहाँको टाइममा यो मुद्दाको अनुसन्धान अगाडि बढेको कुरा बिर्सिनुहुन्छ कि।
ओहो,
अर्कोचोटि प्रधानमन्त्री हुनुभयो, उहाँको टाइममा मुद्दा अनुसन्धान सुरु भएको छ, उहाँले के भन्नुहुन्छ भने चाहिँ के भएकै छैन। अहिले आएर के भन्नुहुन्छ बाहिर गएपछि पुलिसले दुःख दिइरहेको छ भन्नुहुन्छ, भन्नुहोस् त। त्यसले गर्दा हामीलाई के भयो भनेपछि बोलीको पनि ठेगाना भएन कसैको होइन। र यसले के देखाउँछ भनेपछि जो अनुसन्धान गर्ने निकाय छ नि त्यसलाई पनि कसैले सहयोग गरिरहेको छैनन् कि। त्यसले गर्दा एउटा इन्डिपेन्डेन्ट निकाय जसमा एकदम चरम राजनीतिकरण छ र राजनीतिक दबावमा छ, त्यसले कसरी अनुसन्धान गरेर होला त्यो आफै तपाईँले कल्पना गरे हुन्छ कि।
भने सरकारको पूर्ण रूपमा समर्थन छैन, अहिले पनि छैन।
म चाहिँ देख्दैन अहिले, म भन्न सक्दैन। अहिले त के अवस्था आइसक्यो भनेपछि अहिलेको उसमा त तपाईँको अनुसन्धान एउटा चरण चाहिँ क्रस गरेर आइसकेको अवस्था हो नि त। अहिले सरकारले चाहेर पनि नचाहेर पनि बोल्न सक्दैन कि सरकारले त। तर अरू पार्टीहरू हेरौँ न, जसको टाइममा मुद्दा सुरु भएको छ उही विरोधमा छ होइन, जसले अनुसन्धान गर्ने जसको टाइममा अनुसन्धान भएको छ क्राइम भएकै छैन भन्छ उसले,
जसले पहिला यो रवि दोषी होइन भन्ने चाहिँ अहिले दोषी हो भन्दैछन्।
दोषी भन्दैछन्,
पहिला जसले रवि दोषी होइन हो भन्दै थियो उसले होइन भन्ने होइन भन्नेले हो भन्दैछन्, यो त उल्टो भइरहेछ नि त अहिले।
दोषी होइन भन्दैछन्, उल्टो भइरहेछ। त्यही मैले भने यो
भनेपछि राजनीतिकरण गरियो यो मुद्दालाई हो।
होइन, कहीँ न कहीँ राजनीतिक स्वार्थ छ। राजनीतिक स्वार्थ भनेको तपाईँको सत्ताको गल्ती हो कि, किनकि उहाँसँग त एकैजना मेम्बर अफ पार्लियामेन्टहरू छन्, एकैजना मेम्बर अफ पार्लियामेन्ट भनेको तपाईँको अहिलेको जस्तो यो त फेरि कोaliसन गभर्मेन्टहरू हो, त्यसले त असर त गर्छ नि त, त्यो स्वार्थ भयो। र यो बाहेक मैले भन्न खोजेको के भनेपछि राजनीतिकरण भएको इन्स्टिट्युसनमा राजनीतिकले हालिमुहाली गरिरहेछन् त्यो ठाउँमा इन्भेस्टिगेसन जुन भइरहेछ नि, कसरी इन्भेस्टिगेसन भइरहेछ तपाईँ आफै कल्पना गर्नुहोस् त। जुन हामीले सिनारीको कुरा गऱ्यौँ नि, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, एउटाले एउटा गर्छ, एउटाले एउटा गर्छ, कसरी पुलिसले इन्भेस्टिगेसन गरिरहेको होला त्यो तपाईँ आफै कल्पना गर्नुहोस्।
प्रहरी कति दबाबमा छ भनेर यसबाट छर्लङ्ग हुन्छ।
एकदम दबावमा होला, त्यो पनि अनुसन्धान भइरहेछ कि।
तर प्रहरी दबाबमा छ भनेपछि मैले अघि पनि भने प्रहरीका अधिकारका कुरा जस्तो संविधानमा पनि छ, निष्पक्ष छानबिन गर्नुपर्छ प्रहरीले भनेर, त्यो संविधानमा टेकेर किन छानबिन गर्न सक्दैन?
फेरि प्रहरीले सक्दैन। तपाईँ
उसले भन्ने ठाउँ होला नि त, जस्तो मिडियामा आएर भन्न सक्छ या अदालतमा उसले दर्ता गर्न सक्छ, यसले मलाई यसरी प्रेसर दियो, त्यो किन गर्न सक्दैन प्रहरी?
होइन, पहिला कुरा के बुझ्नुहोस् भनेपछि म पनि प्रहरीमा जागिर इन्सपेक्टरदेखि गएको होइन, हामी देश बनाउँछौँ भनेर आएका होइन, हामीहरू हामी परिवार पाल्न आएका हौँ कि। पहिलो कुरा त्यही हो नि त। किनकि जागिर खाने भनेको तपाईँको पहिलो उद्देश्य के हुन्छ भनेपछि परिवार पाल्ने हो होइन, आफूलाई चाहिँ राम्रो होस्, भविष्य राम्रो होस् भनेर आएको नि त।
त्यो पछि के हुन्छ, काम गर्दै जाने सिलसिलामा व्यक्तिहरू छुट्टै जाने र रिस्क लिँदै जाने कुरा त्यो पछिको कुराहरू आउँछ कि तपाईँ कालान्तर तपाईँ डेभलप हुँदै जानुहुन्छ, तपाईँले काम पनि गर्दै जानुहुन्छ होइन। र अहिलेको म जहिले पनि भन्छु तपाईँको यो प्रहरीलाई जुन नियन्त्रण गर्ने भनेको प्रहरी ऐन र नियमावली छ नि, नियमावली एडहक बेसिसमा छ कि तपाईँले थुप्रै घटना हेर्नुभयो नि,
हजुर, प्रहरीमा जागीर खानेहरू चाहिँ देशको लागि होइन, आफ्नो परिवारको लागि मात्रै आउँछन्।
जागीर खानेहरू सबै भन्छु म, चाहे त्यो निजामती होलान्, त्यो जागीर खान आएको हो कि हामीहरू पहिला
राष्ट्र पहिलो होइन, परिवार पहिलो हो।
पऱ्यो हो नि, त्यो रियालिटी हो त्यो। किनकि पहिला तपाईँ आफू खान सक्नुहुन्न, आफ्नो परिवार पाल्न सक्नुहुन्न भने तपाईँले अरूलाई हेर्ने कसरी भन्नुहोस् त? सेवा पनि हो प्रहरी, तर पहिला त के हो भने तपाईँको आफ्नो पहिला त आफ्नो शरीरको जिम्मेवारी छ नि, तपाईँ खान हालत छैन तपाईँको, आफूलाई तपाईँले हेर्न सक्नुहुन्न भनेपछि तपाईँले राष्ट्रको सेवा गर्ने कसरी के? किन मलाई तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, त्यो झन् बुझ्न सजिलो हुन्छ कि। डाक्टर के सिंह हामीहरू आफन्तहरू हो कि, डाक्टर के सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, यो मलाई फेरि उहाँको परिवारबाट भन्यो कि प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री भएपछि एउटा डोटीको, उहाँको डोटीको हो नि त, डोटीको एकजना केटो आएर चाहिँ कि, केटो आएर चाहिँ जागिर, ए हजुर मलाई चाहिँ जागिर दिनु पर्यो, म जागिर खान्छु भनेको रहेछ कि। त जागिर किन खाने भनेपछि राष्ट्र सेवा गर्नुको लागि भनेको रहेछ, भनेको त्यो केटोले भन्यो राष्ट्र सेवा गर्नुको लागि भनेपछि उनले के भन्यो भनेपछि पहिला जा त लाहोर, पहिला आफ्नो व्यवस्था गर, व्यवस्था गरेर आइजा, देश सेवा भनेको चाहिँ त्यो पछि गर्दै गर्नु भनेर उहाँले भनेको भनेर भन्थ्यो कि मलाई। तपाईँ आफ्नो पेट भर्न सक्नुहुन्न, तपाईँ आफ्नो परिवार पाल्न सक्नुहुन्न, तपाईँ राष्ट्र सेवा भनेको त्यो पछि कुरा हो कि। यो चाहिँ रियालिटी हो, जसले तपाईँले गाली गरोस् जे होस् यो रियालिटी हो। र त्यो मैले भने तपाईँ रिस्क लिने किन भन्नुहोस् त, रिस्क लिए भने जुन प्रहरीको नियमावली जुन छ यति एडहक बेसिसमा छ कि तपाईँ एक ठाउँ बस्नु पनि तपाईँले दिँदैन, तपाईँ करियर पनि बिगारिदिन्छन् कि। किनकि परिवारपछि करियर हो, करियरपछि तपाईँको जुन कामहरूको जुन कुरा हो त्यो पनि सँगसँगै जोडिन्छ कि। त्यसले गर्दा के भनेपछि दबाब हुने कारण त्यो हो,
त्यसो भए पार्टीको झोला बोक्नै पर्ने हो प्रहरीले पनि, त्यसैले
सबैले बोकिरहेको छ नि त,
रियालिटी।
रियालिटी हो त्यो। अब निजामतीको तपाईँले हेर्नु भएन, अस्ति संसदीय समितिमा राज्य व्यवस्था समितिमा तपाईँको हाम्रो रामहरि खतिवडा उहाँले जुन फजियत गर्नुभयो बिल्कुल रियालिटी हो कि त्यो। निजामती कर्मचारीले भनेको पनि मान्दैन, काम पनि गर्दैन भन्नुभयो नि, त्यो रियालिटी हो कि, रियालिटी हो। यो किन रियालिटी भयो भनेपछि जम्मैलाई झोला बोक्न लगायो कि यो निजामती के भन्छ राजनीतिकले झोला बोक्न लगाए,
भनेपछि उनीहरूको इच्छाले होइन, बाध्यताले झोला बोकिरहेछन् प्रहरीले पार्टीको।
सबैले बोकेको छैनन्,
नबोकेकाहरू पनि त चुप छन् नि त।
नबोकेका पनि छन्, ती स्याडोमा छन्। निजामतीमा तपाईँको वर्ल्ड क्लासमा मान्छे छन्, ती स्याडोमा छन्। जो राजनीतिसँग नजिक छन्, जो नातागोता लगाएका छन्, जसले उनका स्वार्थ पूर्ति गरेका छन्, ती मान्छे बाहिर छन्, तिनले काम गर्दैनन् के। अहिलेको समस्या भनेको त्यो हो। किनकि हाम्रा र राम्रा भन्छौँ नि हामीहरू, तपाईँले जब राम्रो मान्छेलाई स्याडोमा राखेर हाम्रो मान्छेलाई तपाईँले प्रायोरिटाइज गर्नुहुन्छ, हाम्रो मान्छे भनेको झोले हुन् कि तिनीहरू, त्यसलाई तपाईँले प्रायोरिटाइज गर्नुहुन्छ। प्रायोरिटाइज गरेपछि के हुन्छ भनेपछि अहिलेको जुन यो प्रशासन सञ्चालनमा जुन प्रब्लम आइरहेछ, सर्भिस डेलिभरी सञ्चालन आइरहेछ, तपाईँले के गर्नै पर्दैन। 3 दिन पहिलाको राज्य व्यवस्था समितिमा भएको जुन बवाल सुन्नुहोस् त, अरू बेला के हुन्थ्यो भनेपछि राज्य व्यवस्था समितिले कर्मचारी माथि खनिँदाखेरि नराम्रो लाग्थ्यो। अस्ति मलाई जो रामहरि खतिवडाले जुन भने नि, बिल्कुल सही कुरा गरे उनले। त्यो प्रधानमन्त्री पनि खनिनु भएको छ, उहाँले बाहिर बोल्नुभयो त्यो कर्मचारीहरू बारेमा, बिल्कुल सही गर्नुभएको छ कि। यो के भयो भनेपछि चरम राजनीतिक भयो। तर यो कुरा अहिले पनि के छ भने चाहिँ राजनीतिकहरूले रियलाइज गरेको छैन। संसदीय समितिमा कराउँछन्, गभर्मेन्टले पनि बोलेको छ, कराएको छ, तर सहीमा रिप्लाई के भन्छ अप्लाई गरेको छैन। त्यो अप्लाई नगर्न साथ के हुन्छ भनेपछि फङ्सनालिटीमा प्रब्लम आउँछ कि। जुन किसिमले यिनीहरू अगाडि बढ्नुपर्ने हो, जुन किसिमले जिम्मेवारी लिनु पर्यो, त्यो जिम्मेवारी चाहिँ लिँदैनन् कि। समस्या त्यही हो।
तर प्रहरी त राष्ट्र सेवक हो नि त होइन, राष्ट्र पहिला भनेर आएको हो नि त होइन।
हो।
तर त्यो त रियालिटी फरक भए पनि आउन त त्यसरी आएको हो नि त। त्यसरी आएर पदमा बसेर यस्तो अमर्यादित काम गर्दाखेरि पेसागत त त्यो काम भएन नि त। राष्ट्र के अरे राजनीतिको झोला बोक्ने, कुनै पार्टीको झोला बोक्ने, आफ्नो दबाबमै बस्ने, आफ्नो भन्न नसक्ने, यसले मलाई दबाब गरिरहेछ भनेर त्यो प्रहरी चाहिँ कसरी त्यो पेसागत रूपले त्यो योग्य हुन सक्छ त?
किन प्रहरी मात्रै निजामती पनि भन्छु म एज ए होल।
हामी प्रहरीको कुरा गर्दैछौँ अहिले।
ल पुलिसकै कुरा गरौँ न, पुलिस त गनिमत छ, पुलिस फङ्सनल छ। निजामतीको त मैले पटक पटक भनेको छु, करिब 70 देखि 80% चाहिँ डिसफङ्सनल भइसकेको छ भनेर मैले भन्नुभन्दा पनि तपाईँको निज के भन्छ संवैधानिक निकायमा बसेको जिम्मेवार व्यक्तिहरूले भनेको कुराहरू हुन् यो, होइन। गनिमत छ, प्रहरी फङ्सनल छ, यति भए तापनि फङ्सनल छ भन्छु म। यो पटक पटक हामीले भन्दै आएको के हो भनेपछि अलिकति भए पनि स्वायत्त नबनायो भने के हुन्छ भनेपछि जुन यो फङ्सनालिटी छ नि यो पनि घट्दै जान्छ कि यसको, र यसको असर अल्टिमेटली पर्ने कहाँ भने जनतामा असर पर्ने हो। राष्ट्र यसले भोग्ने कसले हो? राष्ट्रले भोग्छ यसको, भोग्छ कसले? जनताले भोग्छ यसको। तपाईँ हामीले भोग्ने हो नि त। सर्भिस डेलिभरीको कुराहरू आउँछ नि त, हामीले भोग्ने हो नि त। इभन निजामतीमा मात्रै होइन कि पुलिसका पनि जो सर्भिस डेलिभरीका जुन कुराहरू छन् नि त अहिले आउँछ नि, पुलिसले राम्रो व्यवहार गरेन, पुलिसले उ गरेन भन्ने कुराहरू आउँछ।
हो, प्रहरीको व्यवहारमा प्रश्न त उठिरहेको छ नि बेला।
यसको कारण यही हो क्या, सबैको गभर्मेन्टको होल के भन्छ कर्मचारी तन्त्रको व्यवहारको कुराहरू आइरहेको छ नि त। त्यसले गर्दा के भन्छ यसको कारण त्यो हो कि तपाईँले सही व्यक्तिलाई सही ठाउँमा नलग्दाखेरिको समस्या हो कि यो।
सही व्यक्ति त माथिल्लो पदमा पुग्ने नै रहेनछन् उसो भए त।
धेरै जस्तो पुग्दैन। तपाईँ मैले भने समस्या त्यही हो,
त्यसैले हो यो आफ्नो यो दबावको विरुद्धमा बोल्न नसक्ने।
कारण त्यही हो। किनकि तपाईँले हेर्नु भएन यो के भन्छ 3जना भ्यालीबाट लखेटेको, सही काम गर्न खोज्दाखेरि भ्यालीबाट लखेटिएको तपाईँलाई थाहा छैन। त्यसको किन लखेटे थिए त्यसको त्यो हेर्नुको लागि सेतो पार्टीमा नारायण काजीले बोलेको हेर्नुहोस्, आफै आफै हेर्नुहोस्, मैले भन्नै पर्दैन किन लखेटेको रहेछ। नारायण काजीले क्लियरली भन्नुभएको छ त्यहाँ, एउटा त्यो होइन। र अर्को तपाईँले हेऱ्यो भने, अर्को चाहिँ तपाईँले हेऱ्यो भने ऊ हेर्न सक्नुहुन्छ, के हेर्न सक्नुहुन्छ भनेपछि जुन मनोज केसीलाई सिआइबीबाट रातारात लखेट्यो नि, किन लखेट्यो भन्नुहोस् त? त्यो अवस्था हुन्छ कि तपाईँले जे काम गर्न खोज्नु भएको छ त्यो काम गर्नै दिन्नन्। तपाईँले जे काम अगाडि बढ्न खोजिरहेको थियो त्यो काम अगाडि बढ्न दिँदैनन्। त्यसको यो इक्जाम्पल के भनेपछि अलिक धेरै स्वायत्तता धेरै छैन कि, ऐन नियम त्यही किसिममा छन्, प्रहरीलाई जुन नियन्त्रण गर्ने ऐन नियम तपाईँको एडहक बेसिसमा छ, इन्स्टिट्युसनलाई कमजोर पार्ने किसिमले चाहिँ ऐन नियम लिएर आएको छ र धेरै कुरा तपाईँ नियमावलीमा राख्ने कारण त्यो हो कि। त्यसले गर्दा के भनेपछि यी कुराहरू नबुझ्यो भने हामीले 2 वर्षपछि पनि बहस गरौँ, यही बहस हुन्छ, फेरि सेम हुन्छ।
सेम नै हो, परिवर्तन हुनेवाला छैन,
किनकि तपाईँ हामीहरू कुरा गर्न थाल्यो 4-5 वर्ष भयो, यी कुरा त्यो बेला पनि हुन्थे, यी कुरा आज पनि भइरहेछ।
अहिले पनि भइरहेछ।
र यदि यसमा सुधार भएन, अलिकति स्वायत्त भएन, उनीहरूलाई चाहिँ फ्रीली काम गर्ने त्यहाँ ऐन नियमले दिएन, बाटो दिएन भनेपछि 2 वर्षपछि पनि हामी यो बहस गर्छौँ फेरि।
मैले किन पनि भनेको भने प्रहरीकै कर्मचारीहरूले भन्नुहुन्छ हामी दबावमा छौँ भनेर होइन, तर यो अवकाश प्राप्त गरिसकेपछि मात्रै भन्नुहुन्छ। भनेपछि प्रहरी हुँदाखेरि चाहिँ किन त्यो कुरा उठाउन नसक्ने? उहाँहरूले आफू राम्रो हुनुहुन्छ, उहाँको विचार राम्रो छ, उहाँ एकदम सकारात्मक पक्ष लिएर हिँडिराख्नु भएको छ भने त त्यो त कुरा उठाउनु पर्ने हो नि त। प्रहरीले सबैले उठाएपछि त हुने हो नि त।
प्रहरीमा जस्तो अब
दुई चारजना पो बिकेका होला नि त, राम्रा मान्छे पनि होला नि प्रहरीमा,
तिनलाई काम गर्ने ठाउँमा दिन्नन्, तिनको करियर बिगारेको हुन्छ, तिनलाई माथि पनि पुग्न दिन्नन्, बोल्न पनि दिन्नन्। र अहिले मिडियामा बोल्ने र लेख्ने कतिजना पुलिसहरू छन् भन्नुहोस् त?
एकदम कम
मलाई लाग्छ यो औँलामा पनि गर्न, यही यतिमा गर्न सकिन्छ, यसमै गर्न सकिन्छ होला, यो दुईवटा औँलामा गर्न सकिन्छ। त्यसले गर्दा के छ भनेपछि पुलिसमा भएका एउटा के छ भने तपाईँको निजामती पनि पुरा डिसफङ्सनल होइन नि, काहीँ न काहीँ फङ्सनल छ कि।
हो।
पुलिस पनि पुरै फङ्सनल जिरो फङ्सनल भइदिएको भए अहिले पनि त काहीँ न काहीँ चलिरहेको छ नि त, अपराध भइरहेछ, अनुसन्धान भइरहेछ होइन। त्यो त के हो भनेपछि केही मान्छे छन् त्यहाँ, तिनले गइरहेछन् होइन, काम पनि भइरहेछ, नभएको होइन। तर हामीले हाम्रो भनाइ के भनेपछि यदि तपाईँको फङ्सनालिटी बढी भइदियो भने के हुन्छ भने रिजल्ट पनि त्यही किसिमले आउँछ कि। यदि कोही काम गर्न नभएको भए, कामै नभएको भए, यदि त्यहाँबाट बाहिर आएका व्यक्ति जुन बोलिरहेको छ उनले केही नगरेको भए होइन, प्याच प्याच प्याचमा भएको छ कि। तर ओभरअल त्यो कुरा चाहिँ हामीले देख्दैनौँ कि। ओभरअल नहुँदाखेरि के हो भनेपछि समस्या चाहिँ जुन हामीले कुरा गरेँ त्यो समस्या हो कि, कारण चाहिँ त्यो हो।
अब दुर्गा प्रसाईको थोरै कुरा गरौँ। दुर्गा प्रसाई साइबर क्राइममा पक्राउ परे होइन, केपी ओलीको लगानी कम्बोडियामा छ भने पछाडि उनलाई साइबर क्राइमको आरोप लागेर उनी हिरासतमा थिए। फेरि अदालतले चाहिँ धरौटीमा छुट्ने भनेर आदेश दिए पनि फेरि पक्राउ गरिएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
एउटा सामान्य विषय हो। एउटा दुर्गा प्रसाईजीले आफ्नो हैसियत बिर्सिनु भयो कि। दुर्गा प्रसाईजी के भयो त्यो भनेपछि एउटा उहाँले आन्दोलन सुरु गर्नुभयो, आन्दोलन सुरु गरेपछि उहाँले एउटा पहिचान बनाइसक्नु भएको थियो, एउटा व्यक्तित्व पनि बनाइसक्नु भएको थियो कि। र मान्छे हामीहरू नेपालीमा चलन छ नि, जहिले पनि बोल्दाखेरि मुख चाहिँ विचार गर्नुपर्छ भन्छौँ कि, एकदमै छाडा हुनुभयो। जुन उहाँले प्रयोग गर्ने भाषा भनेको तपाईँको पब्लिकमा बोल्ने भाषाहरू होइन, जो पाए त्यसलाई जे पाए त्यो बोल्ने, फोहोर फोहोर गाली गर्ने गर्न थाल्नुभयो। त्यो चाहिँ अपाच्य थियो कि, हामीले हेर्दाखेरि राम्रो थिएन त्यो। उहाँले उठाएको इस्युजहरू ठिक थिए। त्यसले गर्दाखेरि तपाईँले भनेको एउटा मुद्दा त्यो भयो, अब त्यो मुद्दा चलिरहेको छ उतातिर होइन। र अहिले के हो भने चाहिँ उहाँलाई सिआइबीले लियो।
हो,
सिआइबीको त यो व्यापारीहरू, ब्याङ्कको गभर्नरदेखि लिएर सबलाई धम्काएको इस्युजहरू छ नि त। यो त एउटा इस्यु भयो अहिले। अब त बाँकी त किनकि उहाँको त फेरि ल्यापटप पनि लिएर गएको छ पुलिसले, उहाँको त 5-7 वटा मोबाइल पनि लिएर गएको छ। अब त्यसको पनि डिजिटल फोरेन्सिकहरू भइरह होला, अब त्यहाँभित्र के के कुराहरू आउँछन्,
उहाँ आफै फस्ने काम गर्नुभयो उसो भए त।
एकपछि अर्को छ कि एउटा चिज के हुन्छ भनेपछि यदि डिटेल इन्भेस्टिगेसन गइसकेपछि गाह्रो त गाह्रो पर्छ कि। अब भोलि दिन मोबाइलबाट तपाईँको कहीँ मनी ट्रान्सफरका कुराहरू देखिए, कहीँ हुन्डीको कुराहरू देखिए, कसैको फन्ड म्यानेज गरेको कुराहरू देखिए, र थप कुनै अपराधको कुराहरू देखिए, गभर्मेन्टका डकुमेन्टहरूको नक्कली बनाएको कुराहरू देखिए, यो त अनुमानक कुराहरू हो नि त। किनकि अब त्यो पनि बाँकी छ। अहिले त के हो भनेपछि एउटा इन्डियाको के लरेन्स भन्ने छ नि त, उसको नाम लिएर व्यापारीहरूलाई धम्काएको इस्यु छ होइन, त्यो प्रमाणित पनि भएको छ भन्ने कुराहरू आइरहेछ। लरेन्स बिस्नोई इन्भल्भ नहोला, उसको नाम प्रयोग गरेर त धम्काएको भन्ने कुरा आयो नि त, एउटा भयो। र मैले तपाईँले के भने भनेपछि उहाँका ल्यापटपहरू 4-5 वटा लिएर गएको छ पुलिसले, 5-6 वटा मोबाइल लिएर गएको छ, त्यो भित्र के के कुराहरू छन् कि त्यसले गर्दा के छ भनेपछि भोलि दिन थप कुराहरू के के आउँछ त्यो त हामीले पनि अनुमान गर्न सक्दैनौँ। इभन के हुन्छ डिजिटल फोरेन्सिकको रिपोर्ट नआएछ पुलिसले पनि अनुमान गर्न सक्दैन,
वेट एन्ड सीकै कुरा हुन्छ।
त्यो हेर्नुपर्ने हुन्छ, थप अरू कुराहरू पनि आउँछ नि जस्तो लाग्छ मलाई त।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।